जुन कुरोमा चाहिँ अहिले यत्रो बवन्डर मचेको थियो त्यसले बेनिफिट कस कसलाई दिए गर्छ तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ। के यो छानबिन समिति जुन गठन सरकारले गरेको छ त्यो सही हो? हुँदा हुँदा त प्रधानमन्त्रीज्यूको पनि नाम मोछिन थालिराखेको छ, यो गलत कुरा हो। त्यसकारण छिटो से छिटो छानबिन समिति चाहिँ एउटा गठन गरिदिएको खण्डमा त्यसमा चाहिँ सबैले मुक्ति पाउँथ्यो, दोषीले सजाय पाउँथ्यो। युथहरूलाई विभिन्न उसमा चाहिँ बेच्ने कर्मकाण्डमा निष्पक्ष छानबिन गरिदिएको खण्डमा सुशासनको पनि अनुभूति हुन्थ्यो।
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्ते।
मान्यज्यू, विगत लामो समयदेखि यो भिजिट भिसा प्रकरणकै विषयमा यहाँहरूले संसद अवरोध गर्दै आउनु भएको छ। अवरोध गर्दाखेरि सरकारले सुनेको छैन, यहाँहरूले बहिष्कार गर्दै आउनु भएको छ। यसरी कति दिनसम्म चल्छ भने त समिति पनि बनिसक्यो।
होइन, समिति जुन भन्यो त्यो चित्तबुद्धो समिति, जुन मान्छे छिमेकी मर्निङ वाकको पार्टनर हिजो उहाँलाई चाहिँ लागेको आरोप विभिन्न छन्, त्यो मान्छेबाट पनि समिति, त्यो समिति पनि गृहमन्त्रीज्यूले नै बनाउनु भएको हो। त्यसकारण चाहिँ जुन आरोप गृहमन्त्रीज्यूलाई लागिराखेको छ त्यसरी आफ्नो पक्षका तल्लो तहका कर्मचारीहरूलाई बनाउनु त्यो अलिक पचेन। त्यसकारण चाहिँ यसमा चाहिँ मैले देखेको यदि गृहमन्त्रीज्यूलाई चाहिँ मैले मान्छे बेच्ने भिसामा पठाउने पनि भनेको छैन, तर चाहिँ उहाँले चाहिँ जुन आरोप उहाँलाई लागिराखेको छ र उहाँले व्यक्तिगत रूपबाट जुन समिति छानबिनको लागि उहाँले मैले गरेको भनिकन त्यही रोस्टमबाट भनिसक्दाखेरि शङ्काको घेरामा पर्नु भएको छ र यत्रो भिजिट भिसा देशको अस्तित्व गाँसेको छ, विदेशतिर छिछि र दूर दूर गरिराखेको छ। मान्छेलाई चाहिँ युथहरूलाई विभिन्न उसमा चाहिँ बेच्ने कर्मकाण्डमा निष्पक्ष छानबिन गरिदिएको खण्डमा सुशासनको पनि अनुभूति हुन्थ्यो।
होइन, अब यसको निष्कर्ष त केही ननिस्किने जस्तो देखिन्छ। जस्तो तपाईँहरू अवरोध गरिराख्नु भएको छ, नसके अब बहिष्कार गरिराख्नु भएको छ। सरकारले जुन छानबिन समिति बनेको छ, सरकार शङ्करदास बैरागीज्यूको जुन नेतृत्वमा विश्वास कसैले पनि गर्न सक्ने स्थिति, किन विश्वास कसैले पनि नगर्नु भएको तपाईँहरूले?
होइन, तपाईँ नै भन्नुहोस्, म देशको चौथो अङ्ग तपाईँहरूलाई पनि सोध्छु, के यो छानबिन समिति जुन गठन सरकारले गरेको छ त्यो सही हो? होइन नि, होइन। र चाहिँ यदि चाहिँ हिजो सहकारीमा जस्तो अहिले यो कर्मचारीहरूको यसमा जस्तो एउटा चाहिँ समितिकै संसदीय छानबिन समिति गठन गरिदिएको भए कसैले विवादमा आउँदैन थियो, निष्पक्ष भएर चाहिँ छानबिन गरिन्थ्यो।
संसदीय
यदि दोषी चाहे जो कोही किन नहोस्, माथिदेखि तलसम्मकोले पनि आफूलाई क्लियर गर्ने मौका पाउँथ्यो। यसरी चाहिँ सुशासन दिन्छु भनिकन जुन प्रधानमन्त्रीज्यू शपथ खाएको केही दिनमा चाहिँ यही रोस्टमबाट भनेको उहाँलाई के को आपत्ति? चाहे मन्त्रीहरू उहाँको अन्डरमा भएका मन्त्रीहरूले यदि गलत खाएको छ भनेदेखि कारबाहीमा पर्छ, यदि उहाँलाई निर्दोष छ भनेदेखि सफाइ दिने मौका पनि आउँछ। त्यस कारणले चाहिँ हामी चाहन्छौँ कि प्रधानमन्त्रीज्यूले साँच्चीकै देशलाई सुशासन दिएर यो करप्सन नखान्छु नखान दिन्छु भन्निकन चाहिँ जुन उद्घोष गर्नुभएको थियो, उहाँ किन अलमलमा परिराखेको छ? कुन चाहिँ प्रेसरमा? मलाई लाग्छ सत्ता बचाउने प्रेसरमा हो कि? यो पनि प्रश्न अहिले आइसकेको छ। तपाईँहरूकै मिडियाबाट चाहिँ विभिन्न कुराहरू चाहिँ आइराखेको छ। जसरी अहिले भिजिट भिसामा पनि स्पेन जाँदाखेरि पनि कैयौँ मान्छेहरू वहीँ बसे छाडे भनिकन आरोप मिडिया होइन होइन, त्यो भनेको मिडियाले लगाएको यो हो।
अनि प्रधानमन्त्री जाँदाखेरि उतै छाडिएर आइयो भनेर भन्ने चर्चा पनि छ। त्यस्तोसम्म हुन सक्छ प्रधानमन्त्री स्वयं आफै जाँदाखेरि।
यो जब आरोप लगाइसकेपछि यो गलत हो भनिकन भन्ने हिम्मत पनि प्रधानमन्त्रीज्यूलाई हुनुपर्छ।
सबै गृहमन्त्री यो संसदीय छानबिन समिति बनाउन किन डराइराख्नु भएको छ भने त कर्मचारी ब्युरोक्राटको नेतृत्वमा चाहिँ बनाउनु भयो। जस्तो योभन्दा अगाडि पनि संसदीय समितिहरू बनेका इतिहासहरू धेरै छन्।
है यही
पछिल्लो समय हेर्ने भने रवि लामिछानेकै सन्दर्भमा पनि संसदीय छानबिन समिति बन्यो। गृहमन्त्रीको हकमा किन गृहमन्त्री संसदीय समिति बनाउन तयार नभएको भन्ने लाग्छ यहाँलाई?
होइन, मेन कुरो हिजो उहाँ मन्त्री नहुँदाखेरि त्यही फ्लोरमा हामीसँग बस्दाखेरि उहाँले बोलेको शब्दहरू तपाईँकै मिडियाबाट मैले पनि हेरेको थिएँ। यदि संसदमा एकजना पनि उठेर विरोध गर्छ भनेदेखि चाहिँ त्यो चाहिँ रोक्नुपर्छ भनिकन उहाँले बोल्नुभएको थियो। उहाँलाई के को आपत्ति? उहाँ खाने मान्छे जस्तो त मलाई लाग्दैन।
एउटा संसदीय समिति गठन गर्दाखेरि सदनमा जसरी रविजीको उसमा चाहिँ सदनकै थापाजीलाई राख्नु भएको थियो भनेदेखि विभिन्न उसमा चाहिँ गरिराख्नु भएको थियो। अहिले कर्मचारीहरूकै केस विधेयककै केसमा पनि राख्नुभयो। यसमा कुनै ठुलो कुरो छैन। यसलाई चाहिँ झन् आगोमाथि घिउ थप्ने काम यो सरकारले गरेको जस्तो लाग्छ। र तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, निर्दोष आज अहिले त हुँदा हुँदा त प्रधानमन्त्रीज्यूको पनि नाम मोछिन थालिराखेको छ। यो गलत कुरा हो। त्यसकारण छिटो से छिटो छानबिन समिति चाहिँ एउटा गठन गरिदिएको खण्डमा त्यसमा चाहिँ सबैले मुक्ति पाउँथ्यो, दोषीले सजाय पाउँथ्यो।
जस्तै पछिल्लो समय निजामती विधेयकमा कुलिङ पिरियडको विषयमा कृत्य भएको विषय अब अहिले राजनीति बजार तातिरहेछ, छानबिन समिति नि बन्ने, त्यसले एक खालको निष्कर्ष त निकाल्ला, यहाँहरूकोबाट पनि सदस्य हुनुहुन्छ, त्यो कृत्य हुने ठाउँ चाहिँ कहाँ हो, कहाँबाट भयो होला जस्तो लाग्छ यहाँलाई चाहिँ? सभापतिबाट, सचिवबाट, अन्य कर्मचारीहरूबाट,
होइन, साँच्ची भन्ने हो भनेदेखि त्यो सर्वसम्मतिबाट पास भएको विधेयक होइन र
सबैजना सांसदहरूले?
सबै सांसदहरूले पढ्दै नपढिकन चाहिँ हुटहुटीमा चाहिँ साइन ठोक्दै जानु पनि गलत हो। हामीहरूको पनि गलत हो। हामीले अध्ययन गर्नु पर्थ्यो र त्यदि यो भइदिएको भए त्यहीँ रोक्नु पर्थ्यो। र चाहिँ जुन हिसाबबाट चाहिँ अहिले अगाडि बढेको छ र छानबिन समिति पनि बनिसकेको छ, मलाई लाग्छ यसले जिम्मेवारीपूर्वक अध्ययन गर्छन् र यसले यो कज राख्दाखेरि कसलाई फाइदा हुन्छ, जुन कुरोमा चाहिँ अहिले यत्रो बबन्डर मर्चेको थियो त्यसले बेनिफिट कस कसलाई दिए गर्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले चाहिँ यो सांसदहरूलाई समेत बदनाम गर्नको लागि जुन रूपबाट यो आएको छ गलत छ। अब यो समितिले, उच्च स्तरीय समितिले अध्ययन गरिकन छिटो से छिटो यो छिनोफानो गर्छ भन्ने मलाई विश्वास छ।
ओ अन्तिममा हिजो मात्र पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा यहाँहरू सबैजनाको उपस्थिति त्यहाँ देखिया थियो, मान्छेहरूको उपस्थिति पनि राम्रै देखिएको थियो।
हजुर,
पछिल्लो समय खस्किसकेको माहौल चाहिँ त्यसलाई क्र्याप गर्नका लागि यो चाहिँ जन्मोत्सवको अवसर पारेर भेट्न बोलाउनु भयो ज्ञानेन्द्र शाहले भनेर भन्ने चर्चा छ, त्यही हो कि के हो?
यो तपाईँको गलत हो, व्याख्या गलत हो।
योभन्दा अघिल्ला वर्षहरूमा त्यस्तो देखिँदैन थियो, आम सर्वसाधारणका लागि खुला हुँदैन थियो,
हरेक वर्ष हरेक होइन विभिन्न देशमा आपद विपद परेको बेलामा जन्मोत्सव मनाइँदैन थियो। एक दुईचोटि रद्द पनि गरेका थिए र न त अक्सर हरेक वर्ष निर्मल निवासमा म पनि जाने गरेको छु। योभन्दा पहिलाको बेलामा पनि म गएको थियो।
होइन, निश्चित मान्छेहरू जाने, नेताहरू जाने गरेको थियो, आम सर्वसाधारणका लागि त्यति धेरै कम।
होइन सर्वसा थियो होइन भाइ चाहिँ नयाँ नयाँ भइकन चाहिँ थाहा नभएको होला। हरेकचोटि जन्मोत्सव मनाउने गरिएको छ। हरेकचोटि एक दुईचोटि बाहेक हरेक जन्मोत्सवमा म गएको छु। त्यो बेलामा पनि मैले दर्शन भेट पनि पाएँ, मसँग कुरा पनि भयो, सुस्वास्थ्य र दीर्घायुको कामना दिनलाई हामी गएका थिए। त्यो बाहेक यो आन्दोलन, यो अवस्था र व्यवस्था पल्टाउने फर्मुलाको बारेमा कुरा गरेको होइन। त्यसको लागि सर्वसाधारण हजारौँ मान्छे आएको, तपाईँहरूकै मिडियाले पनि आजको बिहानको मिडियामा पनि मैले हेरेको थिएँ, राम्रो उत्साहजनक मान्छेहरू आएको मैले महसुस गरेँ। यसलाई जो जो गएका थियौँ उहाँहरूलाई चाहिँ शुभकामना मात्र व्यक्त गरेको छ, अरू केही छैन।